Hello guys, welcome to Career Guide. आज हामी एडोब इलस्ट्रेटरमा 5 मिनटभित्रमा एउटा राम्रो लोगो कसरी बनाउने त्यो आज सिक्छौँ र लेसन चाहिँ सुरु गरौँ। सबभन्दा पहिला हामीले एउटा सेप ड्र गर्छौँ, इलिप्स सेप। अहिले सिफ्ट थिचेर ड्र गर्नुहुन्छ भने फुल इलिप्स आउँछ 360 डिग्रीमा। त्यसपछि यसको कलर तपाईँले मनपर्ने कलर चुज गर्न सक्नुहुन्छ। अहिले मैले ब्लू कलर चुज गरेँ। त्यसपछि अब के बनाउने, एउटा लोगोको टाइटल हुनु पर्यो हैन, कुन कम्पनीको कस्तो खालको बनाउनुहुन्छ। अहिले मैले एउटा क्याफेको लोगो बनाउन गइरहेको छु। So just suppose friends and family or family and friends cafe भनौँ न एउटा। अब लेखेर चाहिँ यहाँ एडजस्ट गर्ने। त्यसपछि अब के के लेख्नु छ, कसरी कसरी एरेन्ज गर्नु छ त्यो तपाईँले आफ्नै दिमागमा लगाएर गरे हुन्छ। फन्ट अलि मिल्ने खालको फन्ट राख्नुपर्छ। मैले यस्तो यो फन्ट चुज गरेँ एन्ड या then अब यसलाई नै कपी गरेर गर्दा हुन्छ अथवा न्यू टेक्स्ट लिएर लेख्दा पनि हुन्छ। अब मैले फ्यामिली एन्ड फ्रेन्ड्स क्याफे बनाउँदैछु यसको टाइटल लोगो चाहिँ। अब यसलाई लेखेर अलिक ठुलो सानो हुन्छ, त्यो साइज चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ सबभन्दा first. And font should be different गरेले राम्रो, माथिको फन्ट र तलको फन्ट अलिक डिफ्रेन्ट भयो भने राम्रो हुन्छ। सो फर्स्ट अफ अल लेखौँ पहिला and change the font, suitable font राख्दा हुन्छ कुनै पनि। Yeah, this one is quite good for this one. Okay, so friends, family and friends cafe right. अब क्याफे लेख्नु पर्यो। अब क्याफे कसरी लेख्ने, तपाईँको आफ्नो क्रिएटिभिटी देखाए हुन्छ। यहाँ मैले अलिकति डिफ्रेन्ट तरिकाले गर्न खोजिरहेको छु। मैले क्याफेको एएफई मात्र लेखेँ यहाँ, अनि जस्ट एरेन्ज गर्नु पर्यो कुन ठाउँमा हटाउँदा राम्रो होला त। ओके, सो एएफई चाहिँ मैले तलको फन्टबाट लेखेको छु र यो सी जुन छ माथिल्लो फ्यामिलीको फन्टमा लेखिरहेको छु है, र फ्रेन्ड्सको फन्टमा चाहिँ एएफई छ। यो सीलाई कहाँ एरेन्ज गर्दा राम्रो हुन्छ, एकचोटि देख्ने मिलाउने कुन ठाउँमा एरेन्ज हुन्छ। Let's move it. Okay, यसलाई ठुलै बनाऊ राइट। एन्ड यो एएफईलाई लगेर म यहाँ माथि राखिदिन्छु, यहाँ भन्दा नि माथि राखौँ। ओके, अब यो व्हाइटमा व्हाइट देखिँदैन, colour we can choose the colour, तर कलर एउटै कलर भयो भने, बढी जिगज्याग कलर भएन भने राम्रो देखिन्छ कुनै पनि लोगो। धेरै कलर भएको छ भने लोगो चाहिँ अलि त्यति राम्रो चाहिँ देखिँदैन राइट। एन्ड फ्यामिली फ्रेन्ड्स त्यसलाई मिलाउनु पर्यो हैन, कुन ठाउँमा राख्दा राम्रो हुन्छ। So let's arrange it first. यस्तो हुनु पर्यो कि देखिनु पर्यो कि बिचबाट। या अलि सीलाई ठुलो गरौँ। ओके, र अलिकति मुभ गरेर तल फ्रेन्ड्स र फ्यामिलीहरूलाई तल सारौँ पहिला, अलिकति मिलेको हुनुपर्छ, ठ्याक्क बिचमा मिल्ने गरी। Yeah right, this one is right. Okay, त्यो पनि अलिकति मिलाएको छैन, ठिकै छ। अब एएफईलाई हामीले एरेन्ज गरौँ, क्याफे पनि देख्नु त पऱ्यो नि होइन। Yeah, this is perfect, perfect. Okay, यो हाम्रो सिम्पल स्ट्रेट लोगो भइहाल्यो। यसलाई अलिकति हामीले मिलाउँ होइन, अलिकति स्ट्यान्डर्ड बनाउँ होइन, स्ट्यान्डर्ड बनाउँदा चाहिँ अलिक राम्रो हुन्छ। So let's make it standard. We will choose oval shape, माथिको भन्दा तल्लो हामी चुज गरेर यसलाई चाहिँ हामीले सिफ्ट थिचेर तान्छौँ भने एउटा त्यहाँ बक्स आउँछ, अनि त्यसलाई हामीले अलिक ओभल सेप बनाउन मिल्छ राइट। ओके, मैले व्हाइट भइहाल्यो। अगेन कन्ट्रोल जेड गरेर ब्याकअप गरेँ यसलाई, यस। एन्ड अहिले सर्कल इलिप्स ड्र गर्छु म दुईवटा, अलिकति यसलाई टोकेको फ्यामिली छ, फुड छ, अलिक टोकेको जस्तो बनाइदिउँ होइन, अलि फुड टाइप हुन्छ नि त। या ओके, सो एउटाले अलिकति हुँदैन, दुईवटा तिनवटा बनाउँदा अलिकति राम्रो देखिन्छ। सीको बिचमा निस्केको छ, हामीले दुईवटा बनाउँदा नि राम्रो देखिन्छ। ओके, दुईवटा ओभल सेप, दुईवटा इलिप्स सेप चाहिँ हामीले त्यहाँ राख्छौँ। तर यो के हुन्छ भने हामीले यस्तै सेभ गरेपछि अहिले राम्रो देखिरहेको छ, बट त छेउमा सर्कलहरू देखिन्छ, किनकि this is logo.
हामीले पिएनजीमा इम्पोर्ट गर्नुपर्छ, जेपिजीमा गर्ने होइन, राइट? सो सबभन्दा पहिला पाथ फाइन्डर हामी ल्याउँछौँ। पाथ फाइन्डर ल्याएर त्यसलाई चाहिँ हामीले पाथ फाइन्डरमा डिभाइडमा क्लिक गरेर त्यसपछि अनग्रुप गर्छौँ र बाहिरको पार्टलाई सिलेक्ट गरेर हामीले डिलिट गरिदिन्छौँ। नाउ अब यो चाहिँ हाम्रो भित्रकै पार्टहरू भइहाल्यो, राइट? अब सबैलाई सिलेक्ट गरेर पहिला ग्रुप गरौँ, त्यसपछि यसलाई ब्याक पछाडि लगाउँ। पछाडि लगेपछि हामीले त्यो लेटरहरू लेखेको अगाडि आउँछ। Yeah, now it's perfect. Okay, त्यो चाहिँ हाम्रो पर्फेक्ट लोगो भयो, हैन? यसलाई सबैलाई अब हामी ग्रुप गर्छौँ। यसलाई अब मुभ अफ गर्न मिल्छ, कपी गर्न मिल्छ, पेस्ट गर्न मिल्छ। अब यो भइसकेपछि यसलाई चाहिँ हामीले सेभ गर्दाखेरि हाम्रो एडोब इलस्ट्रेटरमै सेभ हुन्छ। त हामी सेभ नगरेर के गरिदिन्छौँ त एक्सपोर्ट गरिदिउँ, राइट? एक्सपोर्ट गर्दाखेरि के हुन्छ त हामीले पिएनजीमा, जेपिजीमा जुनमा पनि एक्सपोर्ट गर्न मिल्छ, तर लोगो चाहिँ पिएनजीकै राम्रो हुन्छ। यहाँ हाम्रो जुन साइज छ 3072 मात्र थियो, या but we can choose up to 300 pixels। अब चाहिँ हामीले यसलाई खोलेर हेर्दाखेरि हेर्नुहोस् कस्तो देखिन्छ। Yeah, this the perfect logo। धेरै बढी टाइम लाग्दैन, 4 देखि 5 मिनटमा यस्तो लोगो बनाउन सकिन्छ। It's upon your creativity level, कति राम्रो बनाउन सकिन्छ भनेर तपाईँको क्रिएटिभिटीमा भर पर्छ, right? So yeah, this one is the logo. Hope you guys will make a perfect logo from this tutorial. Thanks for watching the video. Please like, share and subscribe our channel for more videos like this, and to learn anything, please subscribe us. Thank you.